मर्निङ गाइज है, फेरि पनि हजुरहरूलाई चाहिँ राजकुमार ताम्राकारको आरके भ्लग्समा त हजुरहरूलाई स्वागत छ हैन। अनि म आज अलिकति ढिलो भन्न त खासै ढिलो त भएको छैन, तर मैले गाइज हैन हिजोको भिडियोमा चाहिँ मैले चाहिँ के भन्छ अरे इन्डिङ गर्न बिर्सेछु कि एडिट गर्दा गर्दा, त्यसको लागि I'm very very sorry. अनि मसँग चाहिँ मेरो यहाँ भाइ आइसक्नु भएको छ। हेलो मेरो ह्यान्डसम फुच्चे भाइ, फुच्चे भाइलाई मैले फेरि भेटिसकेँ। अब म र अहिले चाहिँ खास अन्टी र म चाहिँ माथि जानु लाग्यो। माथि गएर हामी न्युली म्यारिड कपाललाई पनि भेट्छौँ होइन। उनीहरू चाहिँ दुरन फर्काउनलाई मेरो दोस्त चाहिँ गएको छ, ससुराली गएको छ। सो that's why होइन गाइज, त्यही त नि यार हिजो कस्तो बिर्सिरहेको कि गाइज है, त्यसको लागि I'm very very sorry. अब माया नमार्नुहोस्, भिडियो अन्तिमसम्म हेरिदिनुहोस् होइन, लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला होइन, कमेन्ट पनि गरिदिनु होला गाइज, त्यही भन्न चाहन्छु म। ल अब अन्टी आउँदै हुनुहुन्छ, त्यसपछि हामी चाहिँ यात्रा सुरु गर्छौँ। ल अन्टी पनि आइसक्नु भएको छ होइन।
गाडी आएको छ।
यस आन्टी, हाई आन्टी, अन्टीलाई मेरो ब्लगमा फेरि पनि स्वागत छ आन्टी।
पखाइ बाबु, एकैछिन पखाइ।
ए ल
पखाइ एकैछिन।
ल ओके आन्टी, ल ल यहाँ हल्का मिस्टेक भएको है अहिले चाहिँ, त्यस्तो खासै होइन।
ल भयो।
ल आन्टी, अब हामी अन्टी र म चाहिँ माथि लाग्दैछौँ। हामी फेरि पनि न्युली म्यारिड कपाललाई हामी वहाँ गएर भेट्छौँ है। तपाईँहरू हेर्दै गर्नुहोस्, त्यही हो, माया नमार्नुहोस् हामीलाई आरके भ्लग्सलाई। ल होइन आन्टी, केही भन्नु छ?
ल।
आज हामी कता कता गइन्छ होला aunty?
Best of luck, best of luck RK भ्लगलाई।
ल
ओके।
साथीहरू हेर्नुहोस्, विजयपुरमा अझै पनि बाटो बनेको छैन, धुलो धुवा दह्रो छ विजयपुरमा चाहिँ है।
घाम पनि डेन्जर लाग्छ है।
घाम पनि बाहिर अब गर्मी भइसक्यो साथीहरू, गर्मीका लास्टै गर्मी भयो भने अन्टीले फेरि ट्याक्क लाएर गगल्स लाएर बस्नुभयो नि त अन्टी त फेरि अहिले चाहिँ होइन र आन्टी?
हो।
ल साथीहरू हेर्नुहोस्, यस्तै छ बाटो चाहिँ। ल अब हामी चाहिँ पुग्न पुग्न लाग्यौँ कपालहरूबाट। हेलो मारिदोस, ल welcome छ आरके भ्लग्समा मारिदोसलाई।
यस, thank you यार, जहिले नै वेलकमै हुन्छु नि म होइन।
अँ दोस्त यार welcome हुन्छ, हाम्रो सबै कुरो हुन्छ नि दोस्त।
आज के छ हाम्रो प्रोग्राम?
आज हाम्रो प्रोग्रामको त्यस्तो खासै सेड्युल चाहिँ बनाएन दोस्त, अब कहाँ जाने होला अब हाम्रो त्यही हो अस्तिको कार्यक्रमको यसो हल्का फुल्का भेटौँ।
हिजोको भ्लग सब यता सब फ्यामिली मिलेर हेऱ्यो, सही थियो, भ्युज पनि राम्रो जाँदैछ होइन।
ए हो, अँ आवरली पनि एकदम राम्रो बढेछ, एकदम खुसी लाग्यो दोस्त।
अब यो पैसा आउँदै गर्छ अब यही फ्लोमा गयो भने।
ल ओके दोस्त यार। ल अब हामी यहाँ दोस्त हामी चाहिँ सबै बसिसकेको छौँ, अन्टी पनि बसिसक्नु भएको छ
तैँले भएको छैन?
यस।
होइन। अब हामी चाहिँ महेन्द्र पुलतिर जान्छौँ, बेहुली चाहिँ अहिले घर रेडी हुनुहुन्छ होइन।
बेहुलीलाई पनि देखाइदेऊ।
ल ल साथीहरू, अस्तिको यो कृपाश्री फ्लोरिङमा आएको म चाहिँ यहाँ चाहिँ होइन, यहाँ दुईजना यिनीहरू त जुम्लिया रहेछ क्या बाबुहरू चाहिँ, ठिस भइरहेको है। यताबाट देखाउनु पऱ्यो यार तिमीहरूलाई त ठ्याक्कै। ल ट्विन्स ब्रदर यता हेर न बाबु एकचोटि। ल ट्विन्सहरू चाहिँ मै झुक्किएको छिन् त साथीहरू, लुगाले मात्रै चिने यार, नत्र अनुहार देख्यो भने त चिन्दै नचिने रहेछ। हेयर स्टाइल नि सेम रहेछ है बाबुले, फेरि यो यस्तो चाहिँ बब्बाल बनाउने कि लास्ट दामी बनाउँदो रहेछ, यस्तो दामी बनाउँछ कि भाइले भुके चाहिँ सुपर फास्ट छ मान्छे। अगाडि फेरि मेरो भ्लग चालु भइरहेछ, त्यो त गरी गरी एक्सपर्ट भएको है, दामी बनाउँछ भाइले चाहिँ। अगाडि फेरि ऊ भ्लग चलिरहेछ, फाइनल दिनु लाग्छ अब फाइनल।
किन भन है साथीहरू, यहाँ आएर चाहिँ दुईजनालाई देखेर लभली बनाउँदैछ। ल
यहाँ ल तपाईँ आउनु पऱ्यो कोही
फाइन भयो,
पाइन्छ
भाइ पेट्रोल लेखेर जा।
पाइन्छ नि
हजुर।
दामी बनाइदियो बाबुले। ल ल गाइस, हामी चाहिँ अहिले फेरि सिस्रा चोकमा आएको थियौँ। मारुतिमा चाहिँ सबै काम भ्याइयो, उता माथितिर अन्टी पनि घर जानुभयो। हामी चाहिँ फेरि खाजा खान हिँड्न लाग्यो अब चाहिँ। ल हामी फेरि माथि महेन्द्र पुलतिर लाग्छौँ खाजा खान, होइन र दोस्त?
अँ यस।
कफी सफी खाने टेकेको छौँ।
हल्का म सोल्टी आउँथ्यो भनौँ न हामी।
माधु सागर।
सोल्टी we miss you है एकदम है।
यस
हाम्रो यो बर्गर खाने ठाउँमा आएको।
यस कुमार दोस्त, तपाईँले सुनिराख्नुभयो होला, जापानबाट हेरिराख्नुहोस्। यहाँ बर्गर खान आएको आज आफ्टर लङ टाइम है। अब हामी बर्गर खान्छ, हामी आइसकेका छौँ। ल अब भाइहरू आउँछ ल अर्डर लिन ल, अनि त्यसपछि हामी खानेकुरो हुन्छ।
ए भ्लग गरेँ भन्नु हटाउ त हटाउ।
एकदम मिस गरेछु बर्गर। ब्लगमा स्वागत छ है हाम्रो एनी टाइम क्याफेको हाम्रो भाइ। हामी भाइले हामीलाई पहिला देख्थ्यो कि देख्थेन अरे?
ऊ त्यो भाइ।
भाइ नयाँ होला क्या है बरु है?
हजुर
अरूहरू सबैलाई चिन्थ्यो कि हामीले, तर आउनु नि हामी एक वर्ष पछाडि आएको, एक डेढ वर्ष पछाडि। पहिला त आउँथ्यो कि। एनी टाइम क्याफेमा आउनुभयो, ठ्याक्कै सेलरोजको माथि हो यो चाहिँ, टक्क स्पेस लट जब छ। यहाँको चाहिँ एकदम बेस्ट भनेको चाहिँ बर्गर हो, फेरि बर्गर हान्ने अब। गाइस मैले खाने बर्गर चाहिँ this
त्यही हो, त्यति गर।
वान है, यो my, अनि this one is मारिदसको है।
दुईवटा अँ अमेरिकानो दुईवटा। coffee अलिक पहिला आउँछ होला है।
यो चाहिँ फेरि हाम्रो यस्तो लस्कारै रहेछ।
कफी चाँडै गरिदियो अनि ल।
ल हाम्रो क्याफेको नाम चाहिँ welcome to cafe अनि टाइम भइहाल्यो के अरे होइन। अनि त्यसपछि यो बाबु चाहिँ, यो बाबु नानी चाहिँ यो अलिक धेरै पुरानो भयो, यिनीहरू धेरै लामो समयदेखि यहीँ छन् प्रो स्टाइलका भाइ बहिनीहरू। यिनीहरूको डिस्कलर भइसकेको छ, यस्तो छ अब। अब हामी चाहिँ खाना लाग्यो है बर्गर गाइज। अब तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूलाई बर्गर मनपर्छ भने एनी टाइममा आएर चाहिँ खानुहोस् है, खुबै मिठो हुन्छ यहाँको चाहिँ है। दोस्रो taste
ल
the burger is finish होइन। अब मैले चाहिँ के खानुपर्छ भन्दाखेरि यो this one, यो कसरी टुक्रा गरेर नै होला
यसरी यहाँबाट मुख चाम्नु न।
ल हेर्नुहोस् है,
ल गुड हो।
दामी छ एकदम क्रन्ची। मैले यो मायोनिज सस पनि हालेको है, मिठो भएछ।
ल ओके।
ल फेरि हाम्रो मारिदेशको बेबी चाहिँ यहाँ आइसक्नु भएको छ।
फेरि के त्यहाँ यहाँ
Hello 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 hello, hi. अन्त के छ, केही भन्नु छ राजकुमार ताम?
Hello hello hello, के भन्न छैन, जस्ता नि भ्लग नगर्न।
अब यस्तो भन्न त कहाँ पाइन्छ त नि। अब हाम्रो शुभचिन्तकहरू ल हामी दुईजनाको फेरि यहाँ भेट भइसकेको छ, मिलन भइसकेको छ। यता हाम्रो बहिनी पनि हुनुहुन्छ, बहिनी है हो। ल ठिक छ, ल ल अब यहाँ फेरि खाजा खाने कार्यक्रम हुन्छ।
म त बर्गर खाएको
यहाँ बुढाबुढी यस्तो खुसी छन् कि न्युली म्यारिड कपालहरू।
तिमीहरू के खान्छ मनपर्छ कि?
नमस्ते। ल हाम्रो फुपू पुसै पनि आइसक्नु भएको छ। फेरि पनि मैले उहाँहरूलाई चाहिँ मैले क्यामेरा कता गएर आइपुग्नु भएको?
हामी चाहिँ आज गाउँ गएको थियो, गाउँ गएर भर्खर फर्केर आएको।
हजुर, ल हाम्रो ह्यान्डसम पुसै फेरि आइसक्नु भएको छ अन
तपाईँ एक दिन भएन।
ल ल, Thank you बाबु।
क्यामेरा। हुन्छ बसौँ। लगाइ अब चाहिँ निस्केको यहाँबाट होइन, अनि पर्ला जस्तो भयो होइन। हामी सबै भेट भएको थियो यहाँ। अब म निस्किन्छु ल। यस्तो माहौल छ हेर्नु है, लाइट बलिसकेको छ।
अब हामी एकचोटि ससुराली नि गइन्छ, त्यहाँबाट नि कोसेली बोकेर घरतिर जानु पर्यो।
पऱ्यो पऱ्यो।
यसो कफी सफी हाल्नु पर्यो।
ल ल साथीहरू, हामी पुसैहरू अनि हाम्रो दुलै पनि घर गइसक्नुभयो, फुपू पुसै पनि घर जानु भइसकेको छ। हामी चाहिँ यहाँ छुट्टिसक्यौँ। अब हामी दुईजना फेरि एक पानी पर्ला जस्तो भयो, एक प्लेट कफी हान्छौँ हामी, यहाँबाट चाहिँ निस्किन्छौँ है। ल ल साथीहरू, अघि हामीले भन्दै थियो अब दोस्तले ससुराली जानुपर्छ एकचोटि भन्दै थियो। हामी ठ्याक्कै दोस्तको ससुरालीमा आइसकेका छौँ। आन्टी, हाई आन्टी, तपाईँलाई मेरो भ्लगमा स्वागत छ।
हजुर हजुर, नमस्कार।
बिहा सबै सुसम्पन्न भयो अरे, हजुरलाई कस्तो लागिरहेछ त नि ज्वाइँ पाउँदा?
एकदम राम्रो, रमाइलो, पहिल्यैबाट चिने जानेको हामी एकदम चिनजान मान्छेहरू हो, एकदम खुसी लागिराखेको छ, त्यसमा कुनै पनि उस छैन हामीलाई।
ल
ल बाबुलाई नि।
हुँदा हुँदा त ज्वाइँ पनि यहाँ हुनुहुन्छ, खाँदै हुनुहुन्छ। अनि अङ्कल हजुरलाई कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेको छ अब,
अङ्कललाई खुसी पनि लागिरहेछ साथीहरू। अनि त्यो आफ्टर लङ टाइम भएको भएर नेपालको बाटो त्यस्तो छ नि त, धुलो धुवा, त्यसको कारणले गर्दा अङ्कललाई अलिकति पेट पनि खराब भएको रहेछ। भर्खर चाहिँ गफ भइरहेको थियो हाम्रो। ल अनि ज्वाइँ सब पाउनुभयो अङ्कल, कस्तो लागिरहेछ हजुरलाई ज्वाइँ?
एकदम खुसी लागिरहेछ, एकदम राम्रो ज्वाइँ पाइएछ, एकदम we are very happy.
हजुर अनि यता दुलै रानी यहाँ हुनुहुन्छ है। ल परिनाले हेरेछ है परिना। ल ल म यहाँ छु। अब हामी यहाँबाट निस्किनु लाग्यो, घरतिर जानु पऱ्यो, अँध्यारो पनि भयो। ल साथीहरू फेरि भेटौँला। लगाए अहिले म चाहिँ हाम्रो बुढी बजार, हाम्रो क्याफेको नाम के अरे दाजु? साथीको क्याफे। हामी आइराख्ने क्याफे हो, तर मैले हाम्रो दाइलाई देखाएँ यहाँ। तपाईँ कहाँ भाग्नुभएको? तपाईँ अस्ति आउँदा पनि भेट्नु भएन।
हेलो।
यहाँ उहाँ चाहिँ ओनर हुनुहुन्छ यो क्याफेको, फेरि तपाईँहरू पनि आइराख्नु होला, राम्रो छ यो क्याफे। यो पहिला पहिला आएर मैले त्यो स्टोरी सिस्टोरी हालिराख्ने क्याफे हो, जस दामी छ। अस्ति पनि मैले हालेको थिएँ होइन, राम्रो छ कि यो क्याफे पनि। यहाँ टक्क कफी सफी खाएर अनि चाहिँ हामी घरतिर निस्किन्छौँ। अघि उता मारितोसको ससुरालतिरबाट नि आइयो, त्यहाँबाट नि हिँड्यो। दुईजना बाहिर बसिरहेको छौँ गफ गर्दै, म चाहिँ भित्र आएर टक्क भ्लग गर्दै कफी अर्डर गरेको। दाइले अब कफी सफी लिएर आउनुहुन्छ। ओ my God, दामी छ यो, हेर्नुहोस् त यो लालटिन। ल ट्याक्क ल गाइज, यहाँको कफी ट्याक्क। अघि उहाँ जाने भनेको व्यस्तताको कारणले गर्दा जान पाइएन। ल हाम्रो न्युली न्युली म्यारिड कपलहरू चाहिँ त्यहाँ मोबाइलमा टक्क आफ्नो भिडियोहरू हेर्दैछन् होइन।
सुन, म फिल गर्छु दामी, त फिल गर्छ लो। They call me good boy, साँच्चीको हो। म युट्युबको डलर चाहिँ झिकेको छैन, झिकेसी उडाइदिन्छु हात्तीको नोट। त हल्ला गर्छ सल्लाह गर्ने हल्ली हिँड्ने काम, म हल्लिदिन हल्ला गर्ने बानी छैन यार। म ऱ्याप लेख्छु दामी, म दामी होइन रक, तेरो ऱ्याप पनि व्याक त दामी होइन क्या। बुझ्न बुझ्छस् नबुझे बुझाउन पर्छ र तँलाई कि मलाई चाहियो ल युएसको रन। जता भए पनि छल्किन्छ नेपालीपन, मेरो मन सफा छ बागमती भन्दा। देखा त म त होस् भने तेरो छातीको रङ, तेरो दम भाइहरूलाई बिना सिकिऱ्याक खाने, अरू त कसैलाई सक्दैन बरु आमालाई। म ऱ्याप गाउँछु, दामी जुत्तामाथि क्याप लाउँछु, चल्छ हेर अब गीतमाथि गीत, तर कहिले क्या बिच बिचमा ग्याप हान्छु। हेलो हाई, म ऱ्याप गाउँछु, दामी जुत्तामाथि क्याप लाउँछु, चल्छ हेर अब गीतमाथि गीत, तर कहिले क्या बिच बिचमा ग्याप हान्छु।
ल बाहिरको भर्खर चाहिँ भिडियो सुट मैले हेरेँ होइन। Welcome छ मेरो भाइहरूलाई मेरो च्यानलमा होइन।
अनि भाइहरूको गीत पनि अब छिटोभन्दा छिटो ड्रप हुँदैछ अहिले हल्का सुट।
हेलो आयो भन्ने गीत हो दाइ होइन, अब चाँडै रिलिज हुन्छ, अहिले चाहिँ सुट गर्दै हो।
हजुर हजुर।
अब let's see होइन।
ल साथीहरू, मेरो भ्लग हेर्नेहरूले भाइलाई पनि सबलाई माया गर्नु पर्यो। भाइको ऱ्याप गीत राम्रो रहेछ। हामीले भर्खर यहाँ हल्का भिडियो सुट थियो, मैले हल्का क्लिप पनि लिएको छु। तपाईँहरूलाई म त्यो पनि हल्का टुच्च म तपाईँहरूलाई चाहिँ माझ राख्छु, त्यो सुनेर माया गर्नु होला भाइलाई पनि है। ल गाइज,
च्यानलको नाम चाहिँ एक्सनिम हो दाइ होइन, सबले गएर सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला।
यस। ल मैले हाम्रो भाइहरूले हल्का आफ्नो म्युजिकमा उस सुट गर्दै थियो होइन, मैले हल्का खिचेको। यस भाइ है, म्युजिक चाहिँ दामी लाग्यो मलाई।
म्युजिक सही रहेछ, एकदम क्याची रहेछ कि।
अँ दामी दामी गऱ्यो भाइहरूले भिडियो। ल
हेलो हाई, म ऱ्याप गाउँछु, दामी जुत्तामाथि क्याप लाउँछु, चल्छ हेर अब गीतमाथि गीत, तर कहिलेकाहीँ बिच बिचमा ग्याप हान्छु। हेलो हाई, म ऱ्याप गाउँछु, दामी जुत्तामाथि क्याप लाउँछु, चल्छ हेर अब गीतमाथि गीत, तर कहिलेकाहीँ बिच बिचमा ग्याप हान्छु। एक्सने म नाम मेरो ऱ्याप यो क्याप।
ल गाइज, म चाहिँ घर आइसकेँ होइन, आज थाकेछु एकदम। अघि भर्खर तपाईँहरूले देख्नुभयो, मैले त्यो अघि भाइहरूसँग पनि भेट भयो, एक्स नेम भाइको पनि गीतहरू अब म सुन्छु, मलाई थाहा थिएन भाइको ऱ्याप छ भने आदर्श चोकमै होइन। ल आजलाई भिडियो यहीँ इन्ड गर्न चाहन्छु गाइज। हिजो चाहिँ मैले इन्ड गर्नै बिर्सेछु कि होइन, so that I'm so sorry, मैले तपाईँहरूलाई अघि नै भनिसकेँ। ल भोलि फेरि हामी भेट्नेछौँ, नयाँ नयाँ कन्टेन्ट लिएर आउनेछु। तर मेरो कन्टेन्टै हुन्न गाइज यार, जे देख्छु जहाँ जान्छु त्यो भिडियो बनाइदिन्छु। अहिले त्यस्तो त्यो साथीको बिहामा हिँड्दा हिँड्दा नि बिजी भयो, अब फेरि लभली लभली कन्टेन्ट आउँछ गाइज, don't worry. ल ल आजलाई बिदा लिन चाहन्छु। हस् त, धन्यवाद। My people, ताल इन the मालो, दुक दुक।